नेपाली सेनाले 2 अर्ब भन्दा बढी लगानी गरेर यस्ता मिसाइलयुक्त हात हतियार नेपाल भित्र्याउँदै। कुन कुन देशबाट नेपालले यस्ता यस्ता हतियार भित्र्याउँदैछ? कुन कुन हतियार नेपाल आउँदैछन्?
नेपाल से एक इंटरेस्टिंग न्यूज आ रही है। आप सबको पता है कि नेपाल आर्मी इन दिनों में काला पानी में इंडियन आर्मी के साथ लड़ रही है, तो वहीं पे नेपाल आर्मी से एक इंटरेस्टिंग न्यूज ये आ रही है कि नेपाल ने कुछ नए हथियार लिए हुए हैं। ये हथियार नेपाल को काफी फायदा देने वाली है। आज देखने वाले कि कौन से हथियार है नेपाल आर्मी के पास और नेपाल आर्मी को कितना फायदा होने वाला है इस नए हथियारों से। चलिए आइए पहले देखते हैं इस वीडियो को, फिर आपके साथ इसके बारे में डिटेल से बात करते हैं कि कौन से हथियार है ये।
नेपाली सेनाले 2 अर्ब भन्दा बढी लगानी गरेर यस्ता मिसाइलयुक्त हात हतियार नेपाल भित्र्याउँदै। कुन कुन देशबाट नेपालले यस्ता यस्ता हतियार भित्र्याउँदैछ? कुन कुन हतियार नेपाल आउँदैछन्? कति दूरीसम्म मार हान्न सक्ने हतियार नेपाली सेनाले भित्र्याउँदैछ? विश्वकै शक्तिशाली सेना सरह बन्दै नेपाली सेना भन्छ, कुनै पनि देशसँग डराउनेवाला छैनौँ। हामीसँग पनि अत्याधुनिक हात हतियार आएपछि नेपालको सुरक्षामा कुनै पनि चुनौती हुने छैन। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। आजको मुख्य विषयवस्तु रहनेछ नेपाली सेनाले अमेरिकाबाट कुन कुन हात हतियार नेपाल भित्र्याउँदैछ, कति लागतमा नेपाली सेनाले अमेरिकाबाट हतियार भित्र्याउँदैछ, अमेरिकाबाट मात्रै हतियार भित्राउँदैछ अथवा अन्य ठूला शक्तिशाली राष्ट्रहरूबाट पनि भित्राउँदैछ भन्ने विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरी यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। भारत तथा प्रशान्त क्षेत्र हेर्ने आफ्नो इन्डो पेसिफिक कमान्डले M16A4 M4 carbine नामक अत्याधुनिक राइफलहरू नेपाललाई बिक्री गर्न स्वीकृति जनाएको अमेरिकी सेनाले वेबसाइट मार्फत उल्लेख गरेको छ। नेपाली सेनाले अमेरिकाबाट अत्याधुनिक हात हतियार नेपाल ल्याउने भएपछि अहिले छिमेकी राष्ट्रमा छुट्टै खालको हलचल मचिएको छ। तर सुरक्षा मामिला सम्बन्धी कतिपय जानकारहरू पछिल्लो हतियार खरिद सहितका विभिन्न घटनाक्रमले हालैको वर्षहरूमा गहिरिँदै गएको नेपाल अमेरिका रक्षा सम्बन्धलाई सङ्केत गरेको बताएका छन्। अमेरिकालाई नेपालले दिएको प्राथमिकता के क्षेत्रीय समीकरणमा परिवर्तन ल्याउला त? नेपालको रक्षा मन्त्रालयले पुराना हतियारलाई विस्थापित गर्न 6492 नाल नयाँ हतियार खरिद प्रक्रिया अगाडि बढाएको छ। यसका लागि 2 अर्ब 19 करोड रुपियाँ लागत समेत छुट्याइसकेको नेपाली सेनाले जानकारी दिएको छ। नेपाली सेनासँग भइरहेका अहिलेका पुराना हतियारलाई विस्थापित गर्दै अथवा सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई दिँदै नेपाली सेनाले अत्याधुनिक मिसाइलयुक्त हात हतियार खरिद गर्न लागेको हो। तर अमेरिकालाई कसरी हतियारको रकम भुक्तानी गर्ने भन्ने विषयमा अझै टुङ्गो लाग्न बाँकी रहेको सैनिक अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार नेपालको सार्वजनिक खरिद ऐनका प्रावधानका कारण हतियार बापतको रकम किस्ताबन्दीमा तिर्नुपर्ने भएकाले तर अमेरिकाले एकमुष्ट भुक्तानी मागेकाले यसलाई पछाडि सारिएको थियो। अब यसको काम अगाडि बढिसकेको सेनाले जानकारी दिएको छ। उक्त विषय टुङ्गोमा पुग्ने बित्तिकै यी हतियारहरू काठमाडौँ आइपुग्ने सेनाका प्रवक्ताले बताएका छन्। बुधबार अमेरिकी रक्षा मन्त्रालयका उच्च अधिकारीसँग भेटघाट गर्दै परराष्ट्र मन्त्रीले यस विषयमा पनि छलफल गर्ने बताएका छन्। तर वासिङटन डिसी स्थित नेपाली राजदूत अर्जुन कुमार कार्कीले उक्त खरिद प्रक्रिया मिलिसकेको भन्दै त्यसबारे कुराकानी नभएको र अब हतियार नेपाल आउने तर्खरमा रहेको बताएका छन्। उनका अनुसार परराष्ट्र सङ्घीय मिसनमा खटिने नेपाली फौजहरू तथा काभ्रेको पाँचखाल स्थित शान्ति सैनिक तालिम केन्द्रको क्षमता अभिवृद्धिबारे समेत छलफल भएको र शान्ति मिसनमा जाने नेपालीका लागि उक्त हतियार खरिद गर्न लागेको समेत बताएका हुन्। कतिपयले अमेरिकाबाट हतियार खरिद गर्न पछिल्लो निर्णयलाई हालैको वर्षमा नेपाल सैन्य कूटनीतिमा देखिएको परिवर्तनको एउटा हिस्सा समेत ठान्ने गरेका छन्। नेपाली सेनाको स्रोत अनुसार त्यसमा भारत र चीनबीच नेपालमा बढिरहेको भूराजनीतिक प्रतिस्पर्धामाझ अमेरिकाले नेपाली सेनासँग कायम गरेको घनिष्ठ सम्बन्ध जोडिएको जस्तो देखिन र एमसीसी पास भए लगतै नेपाललाई दिन लागेका हतियारहरू के अहिले हतियार दिएर अमेरिकी सेना नेपाल नै आएर बस्न खोजेको हो भन्ने सम्मको प्रश्न खडा भएको छ। नेपालमा राणा शासनको अन्त्यपछि नेपाली सेनाको आधुनिकीकरण र तालिममा सघाउन भारतबाट एउटा विशेष सैनिक मिसन नेपाल आएको थियो। उक्त बेला नेपाललाई अत्याधुनिक हात हतियार समेत दिएको पनि बताइएको छ। दुई दशकभन्दा लामो समयमा नेपालले बिताएको उक्त मिसनले सेनाको सांगठनिक ढाँचाको निर्धारण, तालिम र बन्दोबस्ती सहितका क्षेत्रमा योगदान गरेको थियो। चीनसँगको युद्धमा भएको भारतको पराजय र त्यस लगतै चीनको आफ्नो सीमा क्षेत्रमा बढेको तनावका माझ लामो विवादपछि नेपालले उक्त मिसनलाई विदा गरेको थियो। सन् 1950 को शान्ति तथा मैत्री सन्धिले दुई देशबीच विशेष सम्बन्ध निर्धारण गरेको भन्दै विगतमा तेस्रो देशबाट नेपालले गरेको हतियार खरिदप्रति भारतले गम्भीर चासो देखाउँदै आएको छ भने नेपालको विकासको गतिमा भारतले गिद्धे दृष्टिकोण देखाइरहेको छ। नेपालको विकासमा भारतलाई कहिल्यै अघि जान नदिने प्रवृत्ति भारतले देखाउँदै आएको छ। नेपालको सुरक्षा चासो सबैभन्दा ठूलो खतरा भारत र चीनबाट भएको देखिन्छ। किन बढ्यो नेपाली सेनामा चिनिया लगानी? विदेशी नेताले किन ल्याउँछन् आफ्नै सुरक्षाकर्मी नेपालमा? सन् 1988मा नेपालले चीनसँग शत्रु पक्षको विमान नष्ट गर्न सक्ने एन्टी एयरक्राफ्ट हतियारहरू खरिद गरेपछि व्यापार र परिवहन सम्झौताको नवीकरणको विषय उठाउँदै भारतले झण्डै 15 महिनासम्म नेपालमाथि नाकाबन्दी समेत लगाएको थियो। यसको डटेर सामना गरिसकेपछि नेपालले अहिले आफ्नै खुट्टामा उभिन अत्याधुनिक मिसाइलयुक्त हात हतियार खरिद गरेको छ। जस्तोसुकै अवस्थामा पनि दुई ठूला राष्ट्रहरूले नेपाललाई चेप्न सक्ने भन्दै नेपाललाई अलर्ट रहन नेपाली सेनाले अत्याधुनिक मिसाइलयुक्त हात हतियार खरिद गरेको हो। यो सेनाको नियमित कारबाही भए पनि यसलाई कतिपय विज्ञहरूले नेपाली सेना अब बलियो बन्न लागेको समेत आकलन गरेका छन्। नेपालमा सशस्त्र द्वन्द्व सुरु भएपछि सेनाले विशेष गरी भारत, अमेरिका, चीन, ब्रिटेन, बेल्जियम सहितका देशबाट अत्याधुनिक हात हतियार पाएको अथवा किन्ने गरेको थियो। केही देशले सेनाको हवाई क्षमता विस्तारमा पनि सहयोग गरेका थिए। सन् 2001मा न्युयोर्कमा आतंकवादी आक्रमण भएपछि तत्कालीन माओवादी विद्रोहहरूसँग लड्न नेपाललाई अमेरिकाले अत्याधुनिक M16 राइफलहरू उपलब्ध गराएको थियो भने अत्याधुनिक ट्याङ्क सहितका गाडीहरू पनि नेपाललाई दिएको थियो। त्यसबेला भारतले पनि ठूलो परिणाममा इन्सास राइफल सहितको 4वटा हेलिकप्टर नेपाललाई दिएको थियो। तर सन् 2005मा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि अमेरिका, भारत र अन्य केही पश्चिमी देशहरूले नेपाललाई सैन्य सहयोग भने चप्रकै रोकेका थिए। जनआन्दोलन सफल भएपछि विक्रम सम्वत 2063 सालमा भारतको भ्रमण गर्दा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हतियार खरिद बापत नेपालले तिर्नुपर्ने 1.75 अर्ब रुपियाँ मिनाहा गरिदिन भारतलाई आग्रह गरेका थिए। भारतले त्यो आग्रह स्वीकार गरेको भन्ने विवरणहरू पनि सार्वजनिक भएका छन्। त्यसपछि शान्ति प्रक्रिया अघि बढेसँगै सुरक्षा निकायसँग सम्बन्ध बढाउन भारत, चीन, पश्चिम देशहरूबाट विशेष ध्यान दिने गरेको देखिन्छ। अहिले हतियार सहितको सैन्य सामग्री खरिद गर्दा भारतले नेपाललाई 70% अनुदान दिने र 30% मात्रै शुल्क लिने एक किसिमको सहमति भएको छ। अहिले अमेरिकी सेनाबाट पाएको उक्त हतियार नेपाली सेनाका लागि निकै फलदायी हुने र प्रशिक्षणका लागि पनि अत्यन्त फलदायी हुने बताइएको छ। M16, F49 जस्ता हतियार नेपाल भित्रिने भएपछि नेपाली सेनामा छुट्टै खालको उमङ्ग छाएको छ भने नेपालीवासीहरूमा पनि छुट्टै खालको खुसियाली छाएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।
रिसेंटली टाइम पे नेपाल आर्मी जो है वो इंडियन आर्मी के साथ काला पानी वाली एरिया में लड़ रही है और इसकी खबर हमने आपको कई दिन पहले भी दी थी और आप लोगों को बताया था कि किस तरीके से नेपाल की आर्मी जो है वो इंडियन आर्मी के साथ लड़ रही है। लेकिन अभी कहा जा रहा है कि नेपाल आर्मी ने कुछ नए हथियार लिए हैं। 1 से 1.5 महीने पहले मैंने नेपाल के लोगों को कहा था कि नेपाल की आर्मी जो है वो डील कर रही है इस टाइम पे चाइना और रशिया के साथ वेपन्स की। हो सकता है कि रशिया वाली डील जो है वो नेपाल आ चुकी हो, जिसकी वजह से आप लोग देख सकते हैं कि नेपाल के अंदर ये नए हथियार आने वाले हैं। नए हथियारों से ये होगा कि कम से कम नेपाल आर्मी इसको सही तरीके से यूज कर पाएगी, चाहे किसी भी जगह पे हो, चाहे वो मुल्क के अंदर मामलात के लिए हो, चाहे वो बैरूनी मामलात के लिए हो, तो उन सब चीजों के लिए यूज की जा सकती है। लेकिन इंटरेस्टिंग चीज ये कि नेपाल आर्मी कोशिश करती है कि बेस्ट से बेस्ट परफॉर्मेंस दे, चाहे वो किसी भी ऑपरेशन के लिए हो, चाहे काला पानी के लिए हो, लिपुलेख के लिए या लिम्पियाधुरा के लिए। नेपाल आर्मी की कोशिश तो ये होती है कि वो अच्छे तरीके से मिल सके, काम कर सके। कि अभी नए हथियार आ चुके हैं और नया काम होने वाला है। अब नए हथियार आ चुके हैं, अब नए तरीके से लड़ेगी नेपाल आर्मी और अपने दुश्मन को हराएगी। वीडियो अगर इंटरेस्टिंग लगी है तो लाइक, शेयर, सब्सक्राइब आप लोग लाजमी कर सकते हैं।